बिन्दबासिनी को हुनुहुन्छ? बिन्धे नाम गरेकी पर्वतमा बस्ने देवी, यो शब्दबाट चाहिँ बिन्दबासिनी भनेर आयो। र ती देवी को हुनुहुन्छ? ती देवी हुनुहुन्छ योगमाया, जो चाहिँ हामीले शास्त्रमा सुन्ने गर्छौँ नि, भगवान श्रीकृष्ण जब यो धरातलमा अवतीर्ण हुनु परेको थियो, त्यो बखतमा देवकी र वसुदेव कारागारमा हुनुहुन्थ्यो र भगवान श्रीकृष्ण देवकीको आठौं सन्तानको पुत्रको रूपमा अवतीर्ण भए पछाडि उहाँले आफ्नो पितालाई भन्नुभयो, हे पिताजी, मलाई तत्काल गोकुलमा लगेर यशोदाकोमा, नन्द महाराजकोमा छोडिदिनु र त्यहाँ एउटी कन्याको जन्म भएको छ, उनलाई चाहिँ यो स्थानमा ल्याएर आउनु भने पछाडि भगवान श्रीकृष्णलाई बोकेर गोकुल लैजानुहुन्छ यमुना पार गरेर र त्यहाँ आफूलाई भगवान कृष्णलाई वासुदेवले त्यहीँ राखे पछाडि अनि त्यसको बदलामा भर्खरै जन्मिएकी जो शिशु थिइन्, एउटी कन्या थिइन्, उनलाई चाहिँ बोकेर वासुदेव कहाँ आउनुभयो? मथुरामा आउनुभयो। र जब मथुरामा आएर कंसाले यो देवकीको आठौं सन्तानलाई म मार्छु भनेर भुइँमा पछार्दाखेरि उहाँले एउटा देवीको दिव्य स्वरूपको दर्शन गराउनु भयो र सावधान पनि गराउनु भयो, चेतावनी पनि दिनुभयो। ती हुनुहुन्थ्यो योगमाया। तिनै योगमाया चाहिँ यो संसारमा महामाया अर्थात् दुर्गा देवीको रूपमा पनि विस्तार हुनुहुन्छ र तिनै योगमाया अथवा तिनै दुर्गा देवी हुनुहुन्छ बिन्दबासिनी, जो चाहिँ यो लीला भइसके पछाडि भनिन्छ कि बिन्दे पर्वतमा गएर उहाँ बस्नुभएको थियो र त्यहाँ बस्ने देवी भएको भएर बिन्दबासिनी भनेर नामाकरण भयो भनेर हामीले यस्तो किसिमको भनाइ जहाँ हामीले चर्चामा रहेको थाहा पाउँछौँ। र यो अत्यन्त प्रसिद्ध मन्दिर जहाँ हामी आएर मनको शान्तिलाई महसुस गर्न सक्छौँ। अहिले यो परिसरमा सुन्दर लक्ष्मीनारायणको मन्दिर रहेको छ र त्यसै गरेर राधा कृष्णको, सीतारामको, भगवान शिवजीको, हनुमानको, सरस्वतीको लगायत विभिन्न। बिन्दबासिनी को हुनुहुन्छ? बिन्धे नाम गरेकी पर्वतमा बस्ने देवी, यो शब्दबाट चाहिँ बिन्दबासिनी भनेर आयो। र ती देवी को हुनुहुन्छ? ती देवी हुनुहुन्छ योगमाया, जो चाहिँ हामीले शास्त्रमा सुन्ने गर्छौँ नि, भगवान श्रीकृष्ण जब यो धरातलमा अवतीर्ण हुनु परेको थियो, त्यो बखतमा देवकी र वसुदेव कारागारमा हुनुहुन्थ्यो र भगवान श्रीकृष्ण देवकीको आठौं सन्तानको पुत्रको रूपमा अवतीर्ण भए पछाडि उहाँले आफ्नो पितालाई भन्नुभयो, हे पिताजी, मलाई तत्काल गोकुलमा लगेर यशोदाकोमा, नन्द महाराजकोमा छोडिदिनु र त्यहाँ एउटी कन्याको जन्म भएको छ, उनलाई चाहिँ यो स्थानमा ल्याएर आउनु भने पछाडि भगवान श्रीकृष्णलाई बोकेर गोकुल लैजानुहुन्छ यमुना पार गरेर र त्यहाँ आफूलाई भगवान कृष्णलाई वासुदेवले त्यहीँ राखे पछाडि अनि त्यसको बदलामा भर्खरै जन्मिएकी जो शिशु थिइन्, एउटी कन्या थिइन्, उनलाई चाहिँ।